स्वर्गद्वारी महाप्रभुको नामले परिचित महाप्रभुको जन्मस्थान यो रुन्टी गाउँ। आमा बुवा अनिरुद्ध गौतम र आमा श्वेता कुमारी गौतमको कोखबाट विक्रम सम्वत 1916 साल श्रावण पुत्रता एकादशीका दिन उहाँको यसै भूमिमा जन्म भयो। उहाँ जन्मदा मध्यरातमा पनि गाउँमा शान्तिको अनुभव भएको, उज्यालोको महसुस भएको, खुला हृदय र उल्लासमय वातावरण भएको भन्ने भनाइ छ।
पर्यटनको पर्याप्त सम्भावना हुँदाहुँदै पनि प्रचार प्रसारको कमीले गर्दा कतिपय ठाउँहरूले त्यसबाट लाभ लिन सकिरहेका छैनन्। पर्यटन शब्द सानो मानिए पनि यो एउटा विशाल उद्योग हो। पर्यटकीय सम्पदा भएको ठाउँका सबै बासिन्दाले यसबाट लाभ लिन सकेका हुँदैनन्। त्यस्तै पर्यटन विकासको ठूलो सम्भावना हुँदाहुँदै पनि ओझेलमा परेको ठाउँ हो रोल्पा जिल्लाको रुन्टी गाउँ। स्वर्गद्वारी महाप्रभुले तपस्या गरेको ठाउँ देश विदेशमा चर्चाको शिखरमा पुग्दा उनै महाप्रभु जन्मेको ठाउँ रुन्टी गाउँ भने अझै ओझेलमा छ। होलेरीदेखि 17 किलोमिटर उत्तरमा साबिक सखी गाविसको वडा नम्बर 9 मा पर्ने यो ठाउँ अहिले रुन्टीगढी गाउँपालिकाको वडा नम्बर 9 मै पर्दछ। उत्तरमा लिबाङ नगरपालिकाको 5 नम्बर वडा, पश्चिममा त्रिवेणी गाउँपालिका, पूर्व रुन्टीगढीकै 1 नम्बर वडा लिबाङे आपर, दक्षिणमा वडा नम्बर 5 जेदवाङ पर्दछ। सखी, डुब्रिङ, झेनाम, दुबीडाँडा, मसिना, जौली पोखरी र जेदवाङ गाविस मिलाएर रुन्टीगढी गाउँपालिका बनाइएको छ। क्षेत्रफलको हिसाबले लिबाङ नगरपालिका पछिल्लो ठूलो गाउँपालिका भएको पूर्व गाविस उपाध्यक्ष घनश्याम खड्का बताउनुहुन्छ। उहाँले आफूहरू रुन्टीको पर्यटन विकासमा लागिरहेको बताउनुभयो। उहाँ दाङ बसाइसराई गरेको भए पनि रुन्टीको विकासमा लागि पर्नु भएको छ। रुन्टी गाउँमा 15 घरधुरी मात्रै छन्। महाप्रभुको पुर्ख्यौली 3वटा घर रहेका छन्। महाप्रभुका अरू परिवार दाङमा बसाइसराई गरिसकेका छन्। अहिले महाप्रभुको जन्मथलो रुन्टीमा दैनिक एक अध्याय रुद्री साथै पूजापाठ गर्ने गरिएको छ। स्वर्गद्वारी आश्रमको व्यवस्थापनमा एकजना पुजारी नियमित रूपमा खट्ने गरेका छन्। नियमित पुजारी बस्ने भएकाले विवाह, रुद्री, सत्यनारायणको कथा, व्रतबन्ध गर्न छिमेकी गाउँका बासिन्दा यहाँ आउने गरेका छन्। तर स्वर्गद्वारी आश्रममा जस्तो यहाँ भक्तजन आउने गरेका छैनन्। पुजारी कृष्ण प्रसाद भट्टराईले प्रचार प्रसारको अभावमा यहाँ भक्तजन नआएको हुन सक्ने बताउनुभयो। स्वर्गद्वारी आश्रम जतिकै पुण्यधाम भए पनि यहाँ भक्तजनको संख्या निकै कम हुने गरेको छ। प्रभुको जन्म भएको दिन श्रावण एकादशीको दिन 24 घण्टा अखण्ड कीर्तन भजन गर्ने गरिएको छ। 2067 सालदेखि अहिलेसम्म निरन्तर यहाँ पूजाआजा भइरहेको छ। बडा दशैंको कोजाग्रत पूर्णिमाको दिन लिङ्गा ध्वज पताका फेर्ने काम गरिन्छ। मार्ग चौथी प्रभुको स्वर्गारोहण भएको दिन पनि पूजाआजा भजन कीर्तनसँगै भण्डारा लगाउने गरिएको छ। शिवरात्रिको दिन गाउँलेहरू जम्मा भएर भजन कीर्तन गर्छन्। मन्दिरको आफ्नो कुनै पनि स्रोत छैन। बास बस्न र खानाको लागि स्वर्गद्वारी आश्रमले व्यवस्था गरेको भए पनि यहाँ आउने भक्तजनको संख्या निकै कम छ। महाप्रभुकै पुर्ख्यौली जग्गाको रूपमा सामान्य भिरालो जमिन मात्रै छ। उहाँको बाल्य स्थान मात्रै त्यस स्थानमा भएकाले त्यहाँ जमिन नभएको हुन सक्छ। स्वर्गद्वारी आश्रम नाममा अन्यत्र सयौं बिघा जमिन भए पनि महाप्रभुको जन्म थलोमा पनि अतिरिक्त जग्गा पनि छैन, न त जिन्सी सम्पत्ति नै राखिएको छ। उहाँको जन्म भएको स्थानमा मन्दिर निर्माण गरी उहाँको प्रतिभा राखिएको छ। उहाँले प्रयोग गरेको खराउ एकजोर सुरक्षित राखिएको छ। उहाँ जन्मिएको स्थान नजिकै यज्ञशाला रहेको छ। पश्चिम र उत्तरतर्फ जंगल नजिकै छ। जंगलमा लालीगुराँस, बाँझ, काफल, चुत्रा, जामुनो, सल्ला, गडुर, दालचिनी, चिउरी, हर्रो, आँप, अमला, पैँयो, गिठा लगायतका रुख देख्न सकिन्छ। प्रकृतिको सुन्दर यो ठाउँलाई धार्मिकसँगै प्राकृतिक पर्यटनसँग जोड्न सक्ने पनि पर्याप्त सम्भावना रहेको छ। यहाँ तराईमा पाइने आँपदेखि शिखरमा पाइने लालीगुराँस समेत पाइन्छ। राष्ट्रिय स्तरको पर्यटकीय स्थल भए पनि यहाँ बल्ल बल्ल ओडाको बजेटमा विकासका काम सुरु हुन थालेका छन्। भर्खर मात्र कच्ची सडक पुगेको छ।
महाप्रभुको जन्म विक्रम सम्वत 1916 साल श्रावण शुक्ल एकादशीको दिन भएको हो। बुबा अनिरुद्ध गौतम र आमा श्वेता खत्रीको जेठो छोराको रूप जन्मिएका महाप्रभुको 36 वर्षको उमेर रुन्टी गाउँमै बितेको थियो। बुबा पनि गाउँमा विभिन्न सामाजिक कार्यहरूमा सरिक भएको पाइन्छ। त्यसो त उहाँकी आमा श्वेता पनि सुशील स्वभावकी पतिव्रता रहेको पनि ग्रन्थमा उल्लेख गरिएको छ। यसैको फलस्वरूप श्वेताको कोखबाट महाप्रभुको जन्म भएको विश्वास गरिन्छ। छोरा जन्मिएपछि छैटी मनाउने चलन अझै पनि हाम्रो समाजमा कायम नै छ। महाप्रभुको पनि छैटी धुमधामसँग मनाएको पाइन्छ। त्यसदिन आमाले भोजनसँगै मासु खाएपछि महाप्रभुले दुध नै खान छाडेको इतिहास देखिन्छ। आमाले दुध खुवाउन धेरै प्रयत्न गरे पनि महाप्रभुले नखाएपछि उहाँलाई गाईको दुध खुवाएर पालन पोषण गरिएको हो। आमाले दुध खुवाउन धेरै प्रयत्न गरे पनि महाप्रभुले नखाएपछि उहाँलाई गाईको दुध खुवाएर पालन पोषण गरियो। त्यसै समयमा एकजना भिक्षु घरमा भिक्षा लिन आएर उनलाई आमाले सबै कुरा बताएपछि बल्ल थाहा भयो कि दुधमा मासुको गन्ध आएकोले महाप्रभुले नखानु भएको हो। यसबाट महाप्रभुको अलौकिक रूप छैटीदेखि नै देखिन थालेको विश्वास गरिन्छ। एक दिन गोठालाहरू आफ्नो गाईगोरु लिएर जंगल चराउन गएको बेला महाप्रभुले गोठालाहरूलाई भेटेर कुनै स्थान तोकेर त्यहाँ ठूलो पहिरो जाने भनेको र गोठालाले यो सानो केटाले त्यत्तिकै भने होला भनेर त्यसैतर्फ गाई बस्तु लगेपछि सोही स्थानमा ठूलो पहिरो गएको ग्रन्थमा उल्लेख छ, जसमा पशु चौपाया पहिरोमा पुरिएको विश्वास गरिन्छ भने यो पहिरोलाई अहिले पनि प्रभु पहिरोको नामले चिनिन्छ, जुन रुन्टी गाउँदेखि नजिकैको जंगलमा देख्न सकिन्छ। यो घटनापछि महाप्रभुलाई भेट्ने र भविष्यवाणी गराउनेको घुइँचो लागेको ग्रन्थहरूमा उल्लेख छ। यो क्रममा मन नपरेपछि महाप्रभु एकाएक हराएको र करिब 3 वर्षपछि गोठालाले नजिकैको जंगल मध्याह्न मग्न अवस्थामा भेटेको इतिहास उल्लेख छ। यो बेला उहाँ 5 वर्षको मात्र हुनुहुन्थ्यो। ध्यानमा बसेका उहाँलाई घर परिवार छरछिमेक आएर घरमा लैजान प्रयास गरे पनि नमानेको र एक्लै बस्ने जानकारी गराएपछि घर नजिकै कुटी बनाइदिने आश्वासन दिएर गाउँ लगेको ग्रन्थमा उल्लेख छ। महाप्रभु ध्यानमा भेटिएको गुफा अझै रुन्टी गाउँ नजिकैको जंगलमा देख्न सकिन्छ। यो गुफामा पोखराका कृष्ण सूर्य पण्डितले संरक्षण गर्नुका साथै यो गुफामा 14 वर्ष ध्यान गरेको पाइन्छ। उहाँ अहिले पनि जीवित हुनुहुन्छ। महाप्रभु 10 वर्षको हुँदा बुबाको निधन भएपछि हिन्दू धर्म अनुसार छोराले गर्नुपर्ने सबै कर्मकाण्ड गर्नुभएको 13-14 वर्षको उमेर भएपछि आमाले विवाहको प्रस्ताव गरे पनि उहाँले आफूलाई कुष्ठरोग भएको बहाना गरी विवाह गर्न नचाहेको बताउनु भएको ग्रन्थमा उल्लेख छ। विवाह नगर्ने औपचारिक निर्णय उहाँ सखीको लेक माध्यान गर्न पुग्नुभयो। सखीको लेकमा योगी सच्चिदानन्द स्वामीबाट सन्यास दीक्षा लिएको देखिन्छ। करिब 2 वर्ष स्वामीको सेवा गरी सखीकै लेकमा बसेर गुरुको आज्ञा लिएर महाप्रभु आफ्नो गाउँ रुन्टी फर्किएको देखिन्छ। रुन्टी गाउँमा उहाँले करिब 8 वर्ष अखण्ड यज्ञ लगाएको देखिन्छ। यज्ञ स्थललाई अहिले तारबार गरेर सुरक्षित राखिएको छ। यज्ञ स्थलमा महाप्रभु आफैले बनाएको हुन सक्ने पाकेका इट्टाहरू अझै पनि देख्न सकिन्छ। पुरातात्विक विभागको अनुरोधमा अहिले सो स्थललाई सुरक्षित राखिएको छ। झण्डै 35 वर्ष यही रुन्टीमा बिताएर उनी शान्त स्थान खोजी गर्दै स्वर्गद्वारीमा गएको इतिहासमा उल्लेख छ। महाप्रभुले 35 वर्षपछि आश्रम लिएको स्थान चर्चित भए पनि जन्मे हुर्केको र आधा जीवन बिताएको रुन्टी गाउँको पर्यटन विकासमा अहिलेसम्म कुनै प्रयास नहुनु दुःखद भएको स्थानीयहरूको दुखेसो रहेको छ।
वडा अध्यक्ष नेपबहादुर थापाले आफूहरू स्थानीय स्तरबाट पर्यटन विकासको लागि लागे पनि जिल्ला र केन्द्र स्तरबाट हुनुपर्ने जति पहल नभएको दुखेसो गर्नुहुन्छ।
रुन्टीको विकासका लागि स्पष्ट गुरुयोजना बनाएर केन्द्र र प्रदेश सरकारबाटै पहल गर्नुपर्ने स्थानीयको माग छ। यसो गर्न सके यसलाई स्वर्गद्वारी आश्रमको शाखाको रूपमा स्थापित गर्न सकिने स्थानीयको विश्वास रहेको छ।